यतिखेर हामी राष्ट्रिय सभागृह अगाडि छौँ। बालेन शाहले दोब्बर मतले अगाडि भन्ने सूचना पाइसकेपछि गेटमा नाराबाजी चलिरहेको छ भने हामी अहिले यो राष्ट्रिय सभागृह मतगणना केन्द्रको बाहिरबाट तपाईँलाई प्रत्यक्ष रूपमा देखाइरहेका छौँ।
मेचीदेखि महाकालीसम्म बालेन शाह जस्ता व्यक्तित्वहरूले ल्याउनु पर्ने थियो। फेरि त्यही अनुहार दोहोरियो, त्यही भुँडी दोहोरियो, त्यही मुख दोहोरियो, होइन, त्यही भ्रष्टाचार दोहोरिन लाग्यो। त्यस कारणले हो, खबरदार भ्रष्टाचारीलाई त हामीले फेरि भनेका छौँ नि त, फेरि बङ्गारा खुसिन्छ। जब भ्रष्टाचारी जन्मेकै बङ्गारा फेरि पनि दोहन हुन्छ। त्यस कारणले सबभन्दा ठुलो कुरो युवा, देशलाई युवाको खाँचो छ भन्ने कुरो यो बालेन शाहकोले कुराले चाहिँ उम्मेदवारले चाहिँ जनाइरहेको छ। त्यस कारणले यतिखेर होइन एउटा कस्तो हुन्छ भनेदेखि यो त स्थानीय निर्वाचन भयो, अब जहाँ चाहिँ भोलि संसद निर्वाचन हुन्छ नि त्यस ठाउँमा पनि युवाहरूको खाँचो छ। बुढाहरू घरमा जाऊ, बुढाहरू घरमा जाऊ, बुढाहरू गएर औषधि खाएर सुत, घाटमा जाने बेला निर्वाचनको चाहिँ जस्तो चाहिँ एउटा उभिएर हुन्छ, थरथर थरथर थर कामेर हुँदैन। त्यसै
योजना चाहियो। हामी कुनै सानो काम गर्दा पनि, भात पकाउँदा पनि हामी योजनाबद्ध ढङ्गले गरेका छौँ। अब तपाईँको गठबन्धन गरेर के विकास गर्ने र भन्नु त?
पानी धेरै भने के हुन्छ है,
आफ्ना आफ्ना मान्छे राख्ने, आफ्नो आफ्नो पद मात्रै कायम गर्ने, देशको विकास भनी भाँडमा हाले यिनीहरूले।
हार्छु भनेर।
त्यो कारणले यो अहिलेको गठबन्धनमा पनि हामी एकदमै इच्छुक छैनौँ। गर्न सक्छ र हिम्मत छ भने एक्लै लड्नुपर्छ पार्टी।
सुन्नु सुन्नु सुन्नु, अर्को एउटा कुरा
यदि
देशमा युवाको खाँचो छ भन्ने हो तपाईँ?
100%, 100%।
सुन्नु सुन्नु, अर्को अर्को।
आदरणीय दर्शकवृन्द नमस्कार, म साहिल केसी। यतिखेर हामी राष्ट्रिय सभागृह अगाडिबाट प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। तपाईँहरूलाई यो लेटेस्ट अपडेट देखाइरहेका छौँ। यहाँ बालेन शाहले करिब दोब्बर मतले अगाडि अर्थात् अग्रता लिइसकेपछि यहाँ युवाहरू सबै बालेन शाहको पक्षधरहरू यहाँ नाराबाजी सुरु भएको छ। तपाईँहरू देख्न सक्नुहुन्छ। हामी यो राष्ट्रिय यहीँभित्र मतगणना भइरहेको छ, यो केन्द्रबाट तपाईँलाई एकदमै प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। आदरणीय दर्शकवृन्द नमस्कार, म साहिल केसी। यतिखेर हामी राष्ट्रिय सभागृह अगाडि छौँ। यहाँ चुनावी मतगणनाको माहौल निकै चर्किएको छ। यसै क्रममा हाम्रो साथमा चर्चित व्यक्ति हरि उदासी पनि यहाँ हुनुहुन्छ। हरि सरसँग हामी केही कुराकानी गर्न गइरहेका छौँ। हरि सर, स्वागत छ।
Thank you so much, नमस्कार।
के छ, सन्चै हुनुहुन्छ सर?
ठिक छ।
चुनाव त निकै तातिरहेको छ, मतगणना पनि रिजल्ट पनि आइरहेको छ। बालेन शाहको पल्ला भारी जस्तो पो देखिन थाल्यो त।
अब यस्तो मैले त पहिलेदेखि भन्दै आएको कुरो यो होइन, किनभनेदेखि यतिखेर देशलाई युवाको खाँचो छ, मैले भन्दै आएको, चाहे जुनसुकै पार्टीको होस्, अझ मैले त्यो पनि भनेको थिएँ, चाहे जुनसुकै पार्टीको होस्, त्यो घरमा बसेर औषधि खाएर चाहिँ सुतेर उठ्ने व्यक्तिलाई भन्दाखेरि युवासँग जोस हुन्छ, जाँगर हुन्छ, भिजन हुन्छ, नयाँ सोच नयाँ विचार भनेर अहिले देखिरहनु भएको छ त। अहिले मतगणनाको परिणाम हेर्नुहोस्, डबल चाहिँ लिन अगाडि बढिरहेको छ यतिखेर भनेदेखि अब यही कुराबाट अनुमान लाउनुहोस् न, प्रत्येक ठाउँमा अझ तपाईँको यो जुन गठबन्धन भनिएको छ नि, गठबन्धन भनेको डराएर चाहिँ त्यो एउटा चाहिँ अब मैले हार्छु कि मैले हार्छु कि हामी हार्छौँ कि, यो दलको कुराहरू आयो। दलहरूले हार्ने जब कन्फर्म पक्कापक्की भइसके पछाडि अब म हार्छु भनिसके पछाडि यो गठबन्धनको एउटा चाहिँ योजना बनाइयो। गठबन्धन अहिले तुइरहेको अवस्था छ, जहाँ तपाईँको स्वतन्त्र चाहिँ एउटा जहाँ युवाहरूको जमात छ अथवा युवाहरू जहाँ युवाहरू हुन्छ त्यहाँ चाहिँ एउटा चाहिँ जनताको पनि क्रेज बढिरहेको छ। यतिखेर हामीले पहिलेदेखि नै भन्दै आएको, मैले त पहिलेदेखि नै बोलिरहेको, काठमाडौँ महानगरपालिकामा चाहिँ यतिखेर बालेन शाहको एउटा क्रेज मात्र होइन, बालेन शाह भनेको यतिखेर युवाको आवश्यकता, युवाको खाँचो, नयाँ सोच नयाँ विचार।
अहिले यो प्रारम्भिक मतगणनाले त अगाडि नै छन् बालेन शाह एकदमै राम्रो मतले, तर पनि जित त अहिले सुनिश्चित त भएको छैन नि त हरि सर।
होइन, अब यति भइसकेपछि तपाईँ सोध्नुहोस्, कन्फर्म भन्दा हुन्छ, कन्फर्म भनिदिनुहोस् यतिखेर।
कसरी कन्फर्म भन्ने?
अब हुन त यस्तो लाग्ला तपाईँहरू जस्तो मतगणना हुँदैछ, भोलि गएर अगाडि पछाडिका कुराहरू पनि आउलान् भन्ने खालको लाग्ला काठमाडौँ बासिन्दाहरूले। अब जस्तो अब
तपाईँहरूले त पहिलादेखि नै बालेन शाहको समर्थन गर्दै आउनु भएको थियो है।
मैले त पहिला के भनेको थिएँ भनेदेखि कुनै पनि पार्टी कुनै पनि पार्टीसँग म चाहिँ सरोकार राख्दिनँ कि युवा जुनसुकै पार्टीको होस्, चाहे जुनसुकै पार्टीको होस्, युवाको समर्थनमा म छु, मैले भनिरहेकै हो। त्यस कारणले बालेन शाह मैले व्यक्तिगत रूपमा होइन कि एउटा युवाको हिसाबले म बालेन शाहको मैले समर्थन गरेको पहिलेदेखि नै, र बालेन शाह आउनु पनि पर्छ। र धेरै देशमा अहिले यो अवस्था एकदम तुइरहेको अवस्था छ नि त हाम्रो चाहिँ जहाँ पनि अनुमानित कुराहरू फेल खाइरहेको छ, जहाँ कि तपाईँको जुन अब यो फलानले जित्छ नै भनेको कुराहरू चाहिँ हार खाइरहेको अवस्था छ। किनभनेदेखि हामीले हेरेका छौँ पूर्व मेचीदेखि महाकालीसम्मका कतिपय ठाउँमा त देख्नुभयो, अब जहाँ गठबन्धनमा चाहिँ एउटा त्यो खालको एउटा सिर्जना भयो, मत पेटिका नै बोकेर दौडिरहेको अवस्था पनि छ, देख्नु भएको छ तपाईँले होइन। त्यस कारण यो किन भयो भन्दाखेरि मैले हार्छु, अब म हार्ने भएँ भनेर भनिसके पछाडि मत पेटिका नै बोकेर हिँडेको अवस्था त त्यो नि। त्यस कारणले सबभन्दा ठुलो कुरो चाहे जहाँसुकै होस्, युवाको खाँचो देश, युवाको खाँचो देशमा।
तपाईँको मान्यता अब देशभरि नै स्वतन्त्र युवा आउनुपर्छ भन्ने हो?
बिहान तपाईँ भाषण गर्ने बेला औषधि खाएर गर्नुपर्ने, सुत्ने बेला औषधि खानुपर्ने, उठ्ने बेला औषधि खानुपर्ने, यी बुढापाकाको जमाना चाहिँ गयो कि अब युवाहरूलाई समर्थन गर्नुहोस्, युवाहरूको देश हो। अब युवा चाहियो देशले, युवा खोजिरहेको छ देशमा, यतिखेर युवाको खाँचो छ, बुझ्नु भएन।
त्यो त अब काठमाडौँको मत परिणामले पनि जनाउनेछ। अहिले प्रारम्भिक मत परिणामले त बालेन शाह नै अगाडि छन्, युवाहरूको नै अहिले जित भइरहेको छ, धेरैले उत्साह मनाइरहेका छन्, बाहिर नारा जुलुस पनि गरिरहेका छन्। यसलाई कुन रूपमा हेर्नुहुन्छ?
अब यस्तो छ, जस्तोमा नारा जुलुस ठुलो कुरो होइन, जस्तो नाराले जित्ने पनि होइन, जुलुसले जित्ने पनि होइन, त्यो एउटा समर्थन हुन्छ नि, आत्मैदेखि मनदेखि भावनादेखि एउटा समर्थन हुन्छ नि, त्यो ढङ्गले बालेन शाहको एउटा क्रेज बढिरहेको हो। बालेन शाह मात्रै यो अब यो पूर्व मेचीदेखि महाकालीसम्म बालेन शाह जस्ता व्यक्तित्वहरूले ल्याउनु पर्ने थियो, फेरि त्यही अनुहार दोहोरियो, त्यही भुँडी दोहोरियो, त्यही मुख दोहोरियो होइन, त्यही भ्रष्टाचार दोहोरिन लाग्यो। त्यस कारणले हो खबरदार भ्रष्टाचारीलाई त हामीले फेरि भनेका छौँ नि त, फेरि बङ्गारा खुसिन्छ। जब भ्रष्टाचारी जन्मेकै बङ्गारा फेरि पनि दोहन हुन्छ। त्यस कारणले सबभन्दा ठुलो कुरो युवा, देशलाई युवाको खाँचो छ भन्ने कुरो यो बालेन शाहकोले कुराले चाहिँ उम्मेदवारले चाहिँ जनाइरहेको छ। त्यस कारणले यतिखेर होइन एउटा कस्तो हुन्छ भनेदेखि यो त स्थानीय निर्वाचन भयो, अब जहाँ चाहिँ भोलि संसद निर्वाचन हुन्छ नि त्यस ठाउँमा पनि युवाहरूको खाँचो छ। बुढाहरू घरमा जाऊ, बुढाहरू घरमा जाऊ, बुढाहरू गएर औषधि खाएर सुत, घाटमा जाने बेला निर्वाचनको चाहिँ जस्तो चाहिँ एउटा उभिएर हुन्छ थरथर थरथर थर कामेर हुँदैन। त्यस कारणले युवाको जोस हुन्छ, जाँगर हुन्छ, भिजन हुन्छ। अब देशलाई नेपाल आमाले वास्तविक छोरो खोजिरहेकी छन्, सत्य छोरो खोजिरहेकी छन्, साँचो छोरा खोजिरहेकी छन्। यतिखेर त्यो उदाहरण भनेको बालेन शाह हो।
होइन हरि सर, तपाईँले यसरी युवाको
छोरो बनाउने आमाको पनि खोजी हुनुपर्छ।
खोजिदिनु पर्यो।
हरि सर तपाईँले युवाको खाँचो छ भनिरहँदाखेरि पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले भनिराख्नु भएको छ अब दुई दलीय प्रणालीमा जान्छ, यो भएन भनेर भनिराख्नु भएको छ, यसलाई कुन रूपमा हेर्नु?
देशमा ख्याल ठट्टाले देश चल्दैन होइन, अब धुर्मुसे बनेर देश चल्दैन।
अहिलेसम्म त चलिरहेछ नि।
कति चल्ने, 5 वर्षसम्म हल्लाको हल्लै गर्नुभयो, दुई तिहाईको सरकार पनि तुइयो, अब के खोजेको? त्यस कारणले होइन अब सबलाई के लाग्यो भनेदेखि अब सबलाई 7.5 लाग्नेवाला छ। त्यस कारणले अब जनता बुझ्ने भइसकेका छन्, जान्ने भइसकेका छन्, त्यो लालीपप र चक्लेटमा कोही पनि भुल्नेवाला छैन कि अब। त्यस कारणले देशलाई युवाको खाँचो छ, युवाको खाँचो छ, युवाको खाँचो छ, पटक पटक भन्छु आवश्यक देशलाई, बुझ्नु भएन।
अब अन्तिममा के भन्न चाहनुहुन्छ तपाईँलाई हेरिराख्नु भएको दर्शकहरूलाई?
अन्तिममा जुन गठबन्धन गरेर तिमीहरूले एउटा यो गल्ती गर्यौ, हार्छौ भन्ने एउटा चाहिँ एउटा डरले, त्रासले होइन, अब म हार्छु भनेर अहिले यतिखेर यहाँरी होइन, त्यस कारण पुरपुरोमा हात नलाउनुहोस्। तपाईँका पार्टीका पनि, तपाईँको पार्टीलाई मैले चाहिँ उ गर्न खोजेको होइन, इग्नोर गर्न खोजेको होइन कि तपाईँको पार्टीले त्यो पुरानै अनुहार नदोहोऱ्याएको भए, युवालाई चाहिँ अगाडि सारेको भएदेखि तपाईँको पार्टी पनि अगाडि बढ्थ्यो नि त, बुझ्नु भएन? त्यस कारणले मैले पटक पटक भन्छु, अब औषधि खाएर होइन, प्रेसरको, किडनीको, के के को औषधि खाएर हुँदैन है। अब त्यस कारणले देशले भगभग गरेर पनि हुँदैन। देशलाई सबभन्दा ठुलो कुरो के भनेदेखि देशलाई युवाको खाँचो छ, युवाले र अब अगुवाई युवाको काँधमा देशको जिम्मेवारी, बुझ्नु भएन यो। Thank you so much, नमस्कार।
एक त जननी जन्मभूमि स्वर्ग
भविष्य स्वर्गादपि गरिएছি। हजुर,
भन्छ, महिलाहरूको पनि कदर हुनु पर्यो। भोट आखिरमा हाम्रो र पुरुषको बरोबर हो। भोट दिने बेला महिला अघि, आन्दोलनमा महिला अघि, कुनै पनि पुरुषहरूको सुरक्षा गर्नु पर्यो भने महिलाले छाती थापेर जानुपर्ने, जन्म दिने आमाहरूको यसमा अस्तित्व कति छ त्यो मूल्याङ्कन गर्नु पर्यो।
जुन रूपमा अहिले युवा उम्मेदवार बालेन शाहको एकदमै अग्रता देखिरहेको छ, यसलाई कुन रूपमा हेरिराख्नु भएको छ?
ठिक छ, युवा आयो भने पनि ठिक छ नि, देशलाई अब भ्रष्टाचार नगरून्।
चाहे जुनसुकै पार्टीको होस् होइन, सुन्नुहोस् न, भ्रष्टाचार गर्नु भएन होइन। देशमा सबभन्दा ठुलो जुनसुकै पार्टी हाम्रो लागि सुन्नुहोस् न, हाम्रो
भर्सक आमाहरू गयो भने अन्याय हुँदैन। सुन्नु, आमाहरू गयो भने अन्याय हुँदैन, त्यहाँ न्याय पुर्याउँछन् आमाले। आमाहरू गयो भने पनि ठिक छ, अब युवा छोरै गयो भने पनि ठिक छ।
बाबु चाहिँ घरमा बस्नु पऱ्यो क्या, यसरी औषध खाएर बाबु चाहिँ घर, बाबु सबै घरमा बस्नु छ।
हस्, धन्यवाद। हस्,
अब छोराहरूको पालो हो क्या देशमा।
यस्तो हो कि हरेक काम र हरेक केही व्यवहार गर्नलाई एउटा भिजन चाहिन्छ होइन। अहिलेसम्म नेपालमा त्यस्तो नेता देखिएन। अहिले चाहिँ नि सिट हार्छौँ भनेर 5 दल गठबन्धन गरेर आफ्नो अस्तित्व नै गुमाए उनीहरूले भने बालेन शाह जस्ता 25 जना युवा ल्याएपछि देशको विकास चाहिँ त्यहाँबाट चेन्ज हुन्छ, नभई हुँदैन। सत्य कुरा त्यो चाहिँ त्यो भएर म पनि त्यसलाई एप्रिसिएट गर्छु। किन काठमाडौँ मात्र होइन, 25 ठाउँमा हरेक ठाउँमा युवा आउनु पर्यो, हरेक ठाउँमा भिजन चाहियो, हरेक ठाउँमा विचार सोचाइ राम्रो चाहियो, योजना चाहियो।
काठमाडौँ मात्र होइन, सबै ठाउँमा युवा चाहियो, युवा।
हामी कुनै सानो काम गर्दा पनि, भात पकाउँदा पनि हामी योजनाबद्ध ढङ्गले गरेका छौँ। अब तपाईँको गठबन्धन गरेर के विकास गर्ने ल भन्नु त?
पानी धेरै भने के हुन्छ हातमा है, हो हार्छु भनेर।
आफ्ना आफ्ना मान्छे राख्ने, आफ्नो आफ्नो पद मात्रै कायम गर्ने, देशको विकास पनि भाँडमा हाले यिनीहरूले। त्यो कारणले यो अहिलेको गठबन्धनमा पनि हामी एकदमै इच्छुक छैनौँ। गर्न सक्छ र हिम्मत छ भने एक्लै लड्नुपर्छ पार्टीमा।
अनि सुन्नुहोस्, सुन्नुहोस्, अनि अर्को एउटा कुरा
बुझ्नुभयो? यदि
देशमा युवाको खाँचो छ भन्ने हो तपाईँको।
100% 100% 100% 50 भ्रष्टाचार भन्नु ल।
सुन्नुहोस्, अर्को अर्को एउटा कुरा, भ्रष्टाचार सुन्नुहोस्, भ्रष्टाचार देशमा कसरी हुन्छ म त्यो भनिदिन्छु। कसरी हुन्छ भ्रष्टाचार देशमा कसरी हुन्छ भनेदेखि तपाईँ ल भन्नुहोस् त, अनि म भन्छु कसरी हुन्छ।
एउटा एक मिनटमा कुरा काटेँ। भ्रष्टाचार अहिले चाहिँ नि जस्तो बालेन शाह एज ए उनी आफ्नो प्रोफेसनमा छन् नि, उनलाई कुनै भ्रष्टाचारको खाँचो छैन, आवश्यकता पनि छैन। उनले एउटा योजनाबद्ध काम लिएर हिँडिया छन् र त्यस्तो मान्छे यहाँ आयो देशमा भने यहाँ मात्रै होइन, 77 जिल्लामा त्यो चाहिन्छ के।
सुन्नुहोस् न, म एउटा भ्रष्टाचार देशमा कसरी हुन्छ भनेदेखि तपाईँले आफ्नो पार्टीको उम्मेदवार, योग्य उम्मेदवार चयन गर्नुपर्ने थियो, तर तपाईँले टिकट बेच्नुभयो, व्यापार भयो पार्टीमा, तपाईँले यो बुझ्नु भएन।
ल भन्नुहोस्। पैसाले
त्यस कारण पैसाले, त्यस कारण योग्य उम्मेदवार तपाईँले छानेको भएदेखि देशको विकास गर्थ्यो, राष्ट्रको विकास गर्थ्यो, आफ्नो टोलको विकास गर्थ्यो।
लेडिजमा पनि
तर त्यसले त लगानी उठाउनुतिर लाग्छ नि पहिला, सबभन्दा पहिला होइन।
त्यो चाहिन्छ त।
त्यस कारणले सबभन्दा त्यहाँनिर भ्रष्टाचार हुन्छ, खबरदार
भ्रष्टाचार हुनुको अर्थ नै त्यही हो कि पार्टीमा टिकट किनेका छन् अनि भोलिपल्टदेखि उनीहरू चाहिँ कमाउनेमा टार्गेटमा लागेका छन् कि त्यो लगानी उठाउनमा।
होइन छन् लगानी उठाउनमा
कुनै विकासको कुनैको योजना छ ल भन्नुहोस् त। हामी 10 ठाउँ, म जिल्ला म ठाउँ ठाउँमा गएँ, मैले सोधेँ कि उहाँहरूसँग क्वेसन, किन यस्तो राम्रो विकास भयो भन्दा करप्सन नभएर। हरेक ठाउँमा तपाईँ सिङ्गापुर जानुहोस्, तपाईँको रसिया जानुहोस्, कुनै ठाउँ जानुहोस्, करप्सन छैन। अब कुनै पनि विकास नभएर मान्छे आजित भयो, पार्टी भन्नै छोडो। दिन हुन्थ्यो भने बालेन शाहलाई म स्वतन्त्र उम्मेदवार, म भक्तपुरको हो, म दिन्थेँ। उहाँले गरेको इन्टरभ्यू, उहाँले गरेको भिजन, उहाँले गरेको सोचाइ मन पर्यो कि हामीलाई।
जुन रूपमा अहिले बालेन शाह अग्रपन्थीमा छन्, अग्रता छन्, तपाईँहरू खुसी हुनुहुन्छ।
अग्रिम बधाई,
भोलि यदि मत परिणामले उल्टो परिणाम आयो अर्थात् हारे भने के हुन्छ?
म त बधाई
तपाईँहरू यसरी नै साथ दिनुहुन्छ?
हारे भने किन नदिने, मजाले दिने।
होइन। तपाईँको हार जित ठुलो कुरो भएन, भिजन ठुलो कुरो भयो, भिजन ठुलो कुरो, भिजन सुन, बालेन शाहलाई जतिखेर पनि हाम्रो साथ छ, समर्थन छ, जतिखेर पनि होइन, जतिखेर पनि
ठुलो कुरो भिजन, ठुलो कुरो, भिजन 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 साथ छ हो कुरो त। आर्थिक सहयोगदेखि लिएर मान सबै कुरा हामी सपोर्ट गर्ने पक्षमा छौँ।
बुझ्नु भएन। मैले त पहिलेदेखि भन्दै आयो,
किनभने भिजन चाहिन्छ।
होइन। त्यस कारणले सतत हामी पार्टीसँग रुष्ट छैनौँ, पार्टी बुझ्नु भएन।
छैन मान्छे
काङ्ग्रेस पनि उत्तिकै हो, एमाले पनि उत्तिकै हो, माओवादी उत्तिकै हो, तर तपाईँले थोत्रा मान्छेहरू ल्याउनु भयो, युवा ल्याउनुहोस् न, युवा हामी समर्थन गर्छौँ।
हो कुरो।
धन्यवाद।
युवा ल्याउनुहोस्, युवा बुद्धिजीवी ल्याउनुहोस्।
पढे लेखेका मान्छे, एजुकेटेड मान्छे, भिजन भएका मान्छे, सोचाइ र विचार उच्च भएका मान्छे ल्याउनुहोस्। त्यो दुईजनालाई भत्ता दिएँ फलानु गरेँ भने टिकट खाने होइन क्या, तलैबाट जगबाट जानुपर्छ।
छाप हाल्ने जमाना गयो क्या, अब उठा छाप यसरी।